नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको दैनिक प्रस्तुति कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म कमल छेत्री। समसामयिक विषयमा कुराकानी गरिने यस कार्यक्रममा आज हामी विशेष कुराकानी गर्दैछौँ डाक्टर प्रकाश बन्जाडेसँग। उहाँ चैत 4 गते कतार एयरवेजको QR 652 विमान मार्फत काठमाडौँ अवतरण गर्नुभएको थियो, जुन विमानमा नेपालमा दोस्रो संक्रमण पुष्टि भएको व्यक्तिसँग विमानमा सवार हुनुहुन्थ्यो। कतार एयरवेजको विमान चैत 4 गते नेपाल आएको भए पनि 10 गते मात्र संक्रमण पुष्टि भएको थियो। आजका मेरा अतिथिसँग विशेष गरिकन उहाँको कतारबाट नेपाल अवतरण गरुन्जेलसम्मको अनुभव यात्रा र नेपाल सरकार कतिको संवेदनशील भयो भन्ने विषयमा कुराकानी गर्नेछौँ। सुरुमा आजका मेरा अतिथिलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद, एकदमै आरामै छ।
आराम हुनुहुन्छ? आज हामी तपाईँसँग विशेष कुराकानी यस अर्थमा गर्दैछौँ कि तपाईँ यही चैत 4 गते कतार एयरवेजको विमान जुन फ्रान्सबाट कतार हुँदै नेपाल प्रवेश गरेको थियो, अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो, त्यसमा तपाईँ सवार हुनुहुन्थ्यो। 158 जना मध्ये तपाईँ एकजना हुनुहुन्थ्यो।
हजुर, म यही विमानमै कतारबाट काठमाडौँसम्म आएको थिएँ।
हजुर।
त्यो विमानमा हामी 158 जना रहेछौँ। त्यो 158 त पछि नै थाहा भयो, तर विमान एकदमै खाली थियो।
ए, विमान अझै पनि खाली थियो। त्यस अर्थमा हामी तपाईँसँग विशेष कुराकानी हुने हामी अपेक्षा राख्दछौँ। सुरुमा सोधिहालेँ, त्यो यात्रा कस्तो रह्यो तपाईँको?
अब कतारमा जुन कतारको एयरपोर्टमा जुन भिडभाड हुनुपर्ने हो त्यस्तो खालको भिडभाड पनि खासै थिएन त्यहाँ। त्यहाँ पनि म छुट्टै नै बसेँ बाहिर। जुन मेरो 2.5 आवर्सको ट्रान्जिट थियो, त्यो ट्रान्जिट टाइममा म सेपरेटै बसेँ, कसैसँग कन्ट्याक्ट पनि भएन, कसैसँग त्यो नजिक पनि बसिनँ, म छुट्टै बसेँ, मोबाइल चार्ज गरेर बसेँ। अनि त्यस पछाडि जुन बिहान 3:05 फ्लाइट थियो कतार टु काठमाडौँ, त्यसमा पनि हामी सबै नेपाली नै थियौँ, त्यसमा विदेशी कोही थिएन जस्तो लाग्छ मलाई। अनि भित्र गइसकेपछि प्लेन पनि पुरै खाली नै थियो। त्यो खाली भइसकेपछि मेरो अगाडि पछाडिको सिटमा पनि कोही पनि थिएन। अनि त्यस पछाडि अगाडि पछाडिको सिटमा कोही पनि नभइसकेपछि म चाहिँ बिचको सिटमा बसेँ। बिचको सिटमा बसेपछि मेरो वरिपरि कोही पनि मान्छे थिएन। अनि त्यो भइसकेपछि मलाई अलिक सहज चाहिँ फिल भयो कि कसैबाट ट्रान्समिट हुने सम्भावना चाहिँ कम रह्यो। अनि त्यस पछाडि मैले N95 mask पनि लगाएको थिएँ, सेनिटाइजर पनि म आफैसँग थियो, त्यो सेनिटाइजरहरू पनि म आफूले युज गर्दै आइरहेको थिएँ। अनि त्यो बिचमा चाहिँ मलाई कता कता अब त्यो खाना खाने कुराहरू हुन्छ प्लेनमा, त्यो खाना खाँदा कतै कन्टामिनेट हुनसक्छ भन्ने आफूलाई फिल भयो। अनि त्यस पछाडि मैले केही पनि खाइनँ त्यो प्लेनमा। अनि त्यहाँबाट काठमाडौँ आइयो। काठमाडौँ आइसके पछाडि जुन एयरपोर्टमा जुन न्युजहरू पढ्दाखेरि पहिला लागेको थियो फर्महरू भराउँछ, डिटेल राख्छ अथवा ज्वरो चेक गर्छ, सबै चेक जाँच हुन्छ र अनि अथवा सबै इन्फर्मेसनहरू दिएर क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने सबै इन्फर्मेसन एयरपोर्टबाट दिन्छ अनि हामी घर जान्छौँ अथवा क्वारेन्टाइनमा पठाउँछ भन्ने एक्सपेक्टेसन थियो। तर त्यो चाहिँ त्यो दिनको बिहानको फ्लाइटमा चाहिँ न कुनै एउटा फर्म पनि भराएन एयरपोर्टमा, अनि चेक जाँच पनि भएन, कुनै हाम्रो इन्फर्मेसन पनि लिएन, हामी कहाँबाट आएको सोद्धा पनि सोधेन। त्यहाँ अब के प्राविधिक रूपमा केही गडबडी हो भने थाहा भएन, तर एक दुई दिन अगाडि आउनेहरूको पनि त्यो चेक जाँच सबै कुरा भएको रहेछ। तर त्यो दिन त्यो प्लेनमा आउनेहरूको चाहिँ कसैको केही पनि जाँच भएन।
भनेपछि तपाईँहरूको विवरण कुनै पनि राखिएन। समाचारमा आए अनुसार सरकारले विमानस्थलमा कडाइ गरेको छ, जाँच बढाएको छ, विवरणहरू राख्ने गरेको छ भन्ने समाचारमा आइरहँदा तपाईँ जुन त्यो कतार एयरवेजको जहाँ एकजना सङ्क्रमित पछि मात्र पुष्टि हुनुभयो त्यसै विमानमा सवार हुनुहुन्थ्यो, काठमाडौँ अवतरण गरिसकेपछि तपाईँले चाहिँ त्यो पाउनु भएन, तपाईँको कुनै पनि विवरण राखिएन।
कुनै पनि त्यो चाहिँ राखिएन, केही पनि विवरण राखिएन। इभन अब कहाँबाट आएको भनेर सोद्धा पनि सोधिएन भनेको एकदमै सङ्क्रमण भएको देशबाट आएको पनि हुनसक्थ्यो होइन, एकदमै सङ्क्रमण भएको व्यक्तिसँग कन्ट्याक्ट भएर आएको पनि हुनसक्थ्यो, सङ्क्रमण भएको ठाउँमा काम गरेर आएको पनि हुनसक्थ्यो होइन, कुनै पनि ठाउँबाट आएको त हुनसक्थ्यो नि त।
हजुर।
अनि त्यो
पछि सङ्क्रमित पुष्टि भइसकेपछि एकजना युवतीमा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण पुष्टि भइसकेपछि सरकारले जुन 158 जनालाई खोज्ने क्रम बढाएको थियो, तपाईँलाई चाहिँ कसरी पत्ता लगायो? तपाईँसँग सरकारसँग समन्वय भयो? सरकारले सम्पर्क गर्यो तपाईँसँग?
यस्तो भयो। यसमा चाहिँ के भयो भन्दाखेरि 6 दिन 7 दिनपछि बल्ल कतारबाट आएको जुन हुनुहुन्थ्यो उहाँको पोजिटिभ देखियो भनेर समाचारहरू आयो। समाचारहरू आइसकेपछि मैले आफैले समाचार आउने टाइममै मैले मिनिस्ट्री अफ हेल्थमा पनि कन्ट्याक्ट गरेँ, टेकुमा पनि कन्ट्याक्ट गरेँ। त्यो गर्दाखेरि उहाँहरूलाई एयरलाइन्स कुन एयरलाइन्स भन्ने कन्फर्म हुनुहुन्थेन, 2 दिनसम्म कन्फर्म हुनु भएन है। अनि न्युजहरूमा पनि कसैले 650 कसैले 652 भन्ने त्यो चाहिँ अलिकति कन्फ्युजनै थियो एक दिनसम्म चाहिँ।
हो।
एक्ज्याक्ट त्यो कुन फ्लाइट हो भन्ने कुरा चाहिँ अलिक कन्फर्म थिएन न्युजहरूमा पनि, मलाई पनि। अनि त्यसले गर्दाखेरि कुन फ्लाइट हो भन्ने अलिक कन्फर्मेसन हुनै 1.5 डे जति चाहिँ लाग्यो। त्यस पछाडि त्यो पछि एयरलाइन्स कन्फर्म भइसकेपछि पनि मैले मिनिस्ट्री अफ हेल्थमा, टेकु शुक्रराज ट्रपिकल हस्पिटलमा कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गर्दा पनि उहाँहरूको रेस्पोन्स त्यति राम्रो थिएन, किनकि इभन उहाँहरूले कसरी बस्नु भएको छ, क्वारेन्टाइनमा बस्नुपर्छ, चेक गर्न आउनुपर्छ भन्ने कुरा त्यति पनि रेस्पोन्स राम्रोसँग दिनु भएन कि। अनि म त अब आफै मेडिकल फिल्डको भएको हुनाले त्यो गर्नुपर्ने कुराहरू आफूले त गर्ने कुरा भएन, तर सबैजना हामी आएको एउटै प्लेनमा आएको सबैजनालाई सबै कुरा इन्फर्मेसन थाहा नहुन पनि सक्छ होइन। अनि त्यसले गर्दाखेरि अनि पछि 9 दिन 10 दिन पुग्ने बेलामा चाहिँ अर्घाखाँची 9 दिन पुगिसकेपछि चाहिँ अब मिडियाहरूमा पनि त्यो लिस्ट पनि कताबाट मिडियाले एक्ज्याक्ट छाप्नुभन्दा पनि त्यो लिस्टहरू पनि सार्वजनिक भयो। त्यो हुने बेलासम्म चाहिँ मैले अर्घाखाँची अब त्यो पासपोर्टहरू चाहिँ उता पासपोर्टको कपी चाहिँ जुन स्थानीय निकायमा पठाएर त्यहाँबाट चाहिँ कन्ट्याक्ट गर्ने भन्ने डिसिजन भएको छ भन्ने सुनिसकेपछि म आफैले उता अर्घाखाँचीमा नि कन्ट्याक्ट गरेँ।
हजुर।
अनि उता कन्ट्याक्ट गरिसकेपछि त्यहाँको जिल्ला प्रशासन सिडिओ र डिएसपीसँग मेरो कुरा भइसकेको थियो। अनि त्यो कुरा भइसकेपछि म यहाँ छु, यसरी यसरी बसिरहेको छु, केही यस्तो यस्तो छ भनेर भने उहाँहरूले पनि मलाई चाहिँ पछि के भन्नुभयो भने पछि पनि उहाँहरूले फोन गरेर एकपटक तपाईँ टेकुमा कन्ट्याक्ट गर्नुहोस्, टेकुमा कन्ट्याक्ट गरेर अथवा मन्त्रालय मिनिस्ट्री अफ हेल्थमा कन्ट्याक्ट गरेर चेक जाँच चाहिँ गर्नुहोस् भन्ने कुरा गर्नुभयो। तर मैले धेरै पटकै कन्ट्याक्ट गरेँ, अब केही सिम्टम्सहरू छैन, केही छैन भने चाहिँ आउनु पर्दैन भन्ने कुरा गर्नुभयो। तर एक किसिमले चाहिँ चेक जाँच चाहिँ गर्नु पर्थ्यो त्यो टाइममा चाहिँ।
तपाईँ भन्दै हुनुहुन्छ कि सरस्वती तपाईँले कतार एयरवेजबाट जुन काठमाडौँ अवतरण गर्नुभयो, त्यसपछि एक हप्ता घरमा बिताउँदासम्म सरकारले जुन जुन रेस्पोन्स दिनुपर्थ्यो त्यो नदेखाउँदा, सरकारले त्यो रेस्पोन्स नदिँदा तपाईँ भन्दै हुनुहुन्छ कि सरकार कोरोना नियन्त्रणका लागि कोरोना भाइरस नेपालमा अझ व्यापक रूपमा फैलिन नदिन त्यति संवेदनशील भएको पाउनु भएन।
छैन, पटक्कै छैन। यो जति मिडियामा आएको छ, जति उनीहरूले इन्फर्मेसन भनेको छ, जति एक्सन प्लान देखाएको छ, त्यो अनुसार चाहिँ 1% पनि गरेको छैन, किनकि म आफैले भोगेको कुरा भन्दैछु मैले।
तपाईँ जस्तो संवेदनशील मान्छे, तपाईँ जस्तो मेडिकल क्षेत्रको मान्छे त सम्पर्कमा आफै आउन चाहँदा पनि सरकारको रेस्पोन्स थिएन भने अन्य मान्छेहरू जो 158 जना मध्ये हुनुहुन्थ्यो उहाँको अवस्था कस्तो थियो होला बुझ्न सकिन्छ, यसबाट पनि प्रश्न हुन सकिन्छ।
हो, एकदमै त्यही त। अनि अर्को कुरा भनेको टेकु हस्पिटलमा फोन गर्दा उहाँहरूले के भन्नुभयो भने यहाँ तपाईँ यसलाई केही पनि छैन भने यहाँ आउनु पर्दैन, अब यहाँ आएर उल्टै सर्न सक्छ भन्ने खालको त्यो झन् हुन्छ नि, झन् त्रासको इन्भाइरोमेन्ट पनि उहाँले देखाउनु भयो। त्यो चाहिँ अलिकति त्यो ठाउँमा त्यो रेस्पोन्स दिने टिममा बसेको मान्छेले दिने रेस्पोन्स चाहिँ त्यो चाहिँ अलिकति नमिल्दो चाहिँ नै थियो। मैले उहाँहरूप्रति त्यो नराम्रो भन्न खोजेको चाहिँ होइन, तर कस्तो भन्दाखेरि त्यो रेस्पोन्स चाहिँ अलिकति हुँदैन। त्यो रेस्पोन्स टिममा बसिसकेपछि त्यो फोन उठाउने मान्छेले सबै कुराहरू विवरण लिनुपर्छ, कन्ट्याक्ट नम्बर राख्नुपर्छ, उसलाई अब केही भइरहेछ कि छैन, उसले गर्नुपर्ने काम चाहिँ ठ्याक्कै भएकै छैन। त्यसरी गर्दाखेरि यो अब अहिले भनेको ट्र्याकिङ ट्रेसिङको कुरा हो मेन भनेको। अब लकडाउन पनि सधैँभरि हामीले लकडाउन गरेर सम्भव पनि छैन होइन।
एक्ज्याक्टली।
ट्र्याकिङ ट्रेसिङलाई एकदम स्मुथली लग्यो भने चाहिँ तुरुन्तै अब हामीले देखेको अरू देशको इक्जाम्पलहरूबाट पनि tracking tracing and treatment 3T भनेको छ डब्लुएचओले भने जस्तो ट्र्याकिङ गर्ने, ट्रेसिङ गर्ने, ट्रिटमेन्ट गर्ने। जस्तै अब लागिसकेकोलाई ट्रिटमेन्टै गर्नु पऱ्यो, अब हामीलाई शङ्का लागेकोलाई ट्र्याकिङ गर्नु पऱ्यो। ट्रेसिङ भनेको अब शङ्का लाग्यो तर कन्ट्याक्टमा आइसकेको छ भने त्यसलाई आइसोलेसनमा राखिहाल्नु पऱ्यो तत्काल। त्यो तिनवटा कुरा गर्नुपर्ने हो। त्यो तिनवटा कुरा नै अहिले एकदमै ल्याक छ क्या हाम्रो।
तपाईँले जुन कुरा आफै भोग्नुभयो, तपाईँ एउटा जाने बुझेको मान्छे, विशेष गरिकन यो स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने भएका भएर तपाईँले सरकारबाट अपेक्षा के थियो? तपाईँ कतारबाट काठमाडौँसम्म अर्थात् आफ्नो घरसम्म पुग्ने बेलासम्मको अपेक्षा?
अब अपेक्षा एटलिस्ट मेरो टोटल इन्फर्मेसन म कस्तो अब हस्पिटलमै काम गरेर आएको पनि हुनसक्छु। अब 158 जना मध्ये कुनै एकदम कोरोना प्रभावित ठाउँमा, कोरोनै भएको ठाउँमा काम गरेर पनि कोही फर्किया हुनसक्थ्यो है।
हजुर।
जस्तै म पनि कुनै हस्पिटलमै काम गर्थेँ बाहिर, अनि हस्पिटलबाटै काम गरेर आएको भए चाहिँ मेरो पनि डिटेल इन्फर्मेसन उहाँहरूले लिनु पर्थ्यो अथवा चेक गर्नु पर्थ्यो अथवा क्वारेन्टाइनमा राख्नु पर्थ्यो। यो भनेको त तपाईँ एकजनाबाट सर्यो भने होल देशलाई नै सखाप पार्ने स्थिति हो नि त यो त।
एक्ज्याक्टली।
मलाई 14 दिन क्वारेन्टाइनमा बस्दैमा केही पनि बिग्रिन्थेन, तर एकजनाबाट सर्यो भने होल कन्ट्रीमा जाने भनेपछि एटलिस्ट म कुन कन्ट्रीबाट आएको हो, कहाँ काम गर्नुहुन्थ्यो, तपाईँ कुनै कन्ट्याक्टमा आउनु भएको छ कि छैन, अनि तपाईँलाई कुनै सिम्टम छ कि छैन भन्ने कुराहरू त डिटेल इन्फर्मेसन त एटलिस्ट लिनु पर्थ्यो। लिइसकेपछि पनि तपाईँ कहाँ बस्नुहुन्छ, कुन घर बस्नुहुन्छ भनेर, जस्तै अब म हुनसक्छ सरकारले सबैलाई क्वारेन्टाइनमा राख्न नसके होला, क्षमता नहोला, एटलिस्ट हरेक दिन म घरमा आइसकेपछि तपाईँ क्वारेन्टाइनमा हुनुहुन्छ कि हुनुहुन्न, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँको घरमा अरूसँग कन्ट्याक्टमा आएको मान्छेलाई कुनै सिम्टम देखियो कि देखिएन, अथवा तपाईँलाई कुनै सिम्टम छ कि छैन भनेर एटलिस्ट हरेक दिन फोन गरेर मिनिस्ट्री अफ हेल्थले बुझ्न सक्थ्यो। त्यो बुझ्न सक्थ्यो एउटा मिनिस्ट्री अफ हेल्थले। अर्को कुरा भनेको के गर्न सक्थ्यो, अब यहाँको जुन स्थानीय हाम्रो वडा छ, वडामा पनि यो मान्छे त्यहाँबाट आएको छ, यो फोन नम्बर भएको, त्यहाँ गएर तिमीहरूले चाहिँ चेक गर्नुपर्छ, उसले ऊ बाहिर निस्केला, उसको घरमा अरूलाई सर्छ कि सर्दैन, अथवा मलाई कोरोना इन्फेक्टेड भएर उहाँबाट आएको भए पनि मलाई सिम्टम नदेखिएर मेरो परिवारमा अरूलाई पनि देखिन सक्थ्यो नि त, होइन। एसिम्टोमेटिक पनि अहिले धेरैजनामा छ नि त, त्यो सिम्टम्सै नदेखिने जुन लागेको मान्छेलाई, तर अरू मान्छेलाई इम्युनिटी लो भएको मान्छेलाई तुरन्तै सिम्टम्स देखिने हुन सक्थ्यो। त्यो कुराहरू समन्वय गर्न सकेको भए एकदम इजिली पनि समन्वय हुने कुरा हो। तर अब त्यो त अब फर्मै नभराए, इन्फर्मेसन नराख्ने, कन्ट्याक्ट नम्बर नराख्ने, को कहाँबाट आएको भनेर सोध्दै नसोध्ने गरिसकेपछि सिधै कम्युनिटीमा गइसकेपछि त हेर्नु त कसरी भाइरल हुन सक्थ्यो। त्यो एकदम चाहिँ अलिकति थियो। अर्को कुरा अब पछि ल त्यो त गल्ती भयो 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 भइसकेपछि ल त्यही प्लेनमा आएको 158 जना लागिसकेपछि पनि चेक गर्नलाई त उनीहरूले रेस्पोन्स गर्नुपर्ने हो।
हजुर।
त्यो रेस्पोन्स पनि गभर्मेन्टबाट गर्दै नगरेपछि त अब त्यो ट्र्याकिङ, ट्रेसिङ, ट्रिटमेन्ट भन्ने कुरा त यहाँ भएकै छैन जस्तो लाग्छ है।
खैर, 158 जना मध्ये तपाईँ एकजना हुनुहुन्थ्यो, 157 जना बाँकीको अवस्था पनि सायद तपाईँको भन्दा फरक नहोला। तपाईँ यति आफै सक्रिय हुँदा समेत सरकारसँग समन्वय गर्न नसकेको तितो यथार्थ तपाईँसँग हुँदाहुँदै अन्य 157 जनाको अवस्था पनि योभन्दा नाजुक थियो होला भनेर हामी प्रत्यक्ष आकलन गर्न सक्छौँ। अहिलेसम्मको हाम्रो कुराकानीको निष्कर्ष के रह्यो भन्दाखेरि सरकार कोरोना नियन्त्रण र कोरोना फैलिन नदिनको लागि त्यति संवेदनशील भएको पाइएन।
एकदमै
अझै पनि अहिले सरकारले लकडाउन गरेको छ, राति राति मान्छे दर्जनौंको सङ्ख्यामा काठमाडौँ हुँदै धनुषा सुनसरीसम्म पुग्ने गरेको तितो यथार्थ छ।
छैन छैन।
आजभन्दा करिब 4 हप्ता अगाडिको कुराकानी गर्दैछौँ हामी। अब अलिकति प्रसङ्ग बदलौँ।
हजुर हजुर
कोरोना भाइरस नियन्त्रणको लागि सरकारले संवेदनशीलता त्यति नदेखाएको भन्ने हाम्रो निष्कर्ष रहिरहँदा कोरोनालाई नियन्त्रणमा लिन अर्थात् नेपालमा कोरोनालाई फैलिन नदिन जनस्तरबाट सरकारी संयन्त्रबाट के के गर्न सकिन्छ?
हजुर।
तपाईँ मेडिकल क्षेत्रको एउटा जानकार, एउटा विद्यार्थी भएका नाताले कसरी लिनुहुन्छ?
अब यो सबैभन्दा पहिलो कुरा त अब यो हाम्रो लकडाउन जुन छ, यो लकडाउन सधैँभरि सम्भव छैन भनेको लकडाउन एउटा पार्ट हो, तर लकडाउन गरिसकेपछि अर्को प्लान चाहिँ एक्सन प्लान बनाउने टाइम पनि हो एउटा कुरा भनेको। यो लकडाउनमा चाहिँ अब जस्तै अब बाहिरबाट आएको 3T भनिसक्यो मैले, ट्र्याकिङ, ट्रेसिङ र ट्रिटमेन्टको पार्टमा चाहिँ एकदमै ऱ्यापिड गरिसके पछाडि हामीले अर्को गर्न सकिने भनेको जस्तै अहिले एकदमै चाइनाले पनि भन्दै आएको र एकदम मिस्टेक गर्दै गएको कुराहरू के छ भन्दाखेरि जस्तै काठमाडौँमा जस्तै हस्पिटलहरू छ, हामीले हरेक हस्पिटलमा चाहिँ कोरोनाको ट्रिटमेन्ट गर्नुपर्छ भनेर हामीले जसरी अहिले कति मिडियाहरूमा पनि आएको छ, त्यसमा चाहिँ मेरो असहमत छ। कस्तो भन्दाखेरि कोरोना चाहिँ सबै हस्पिटलबाट गरायो, सबैभन्दा बढी ट्रान्समिट भएको चाहिँ हस्पिटलबाट हो चाइनामा। चाइनाको निष्कर्ष चाहिँ त्यो छ। अनि बाहिरतिरको अरू इटालीमा पनि तपाईँको सबैभन्दा बढी सबै हस्पिटलमा चाहिँ कोरोनाको बिरामी भयो भने त्यहीँबाट स्वास्थ्य कर्मी बढी। जस्तै अब मैले एउटा दिनमा कतिजना बिरामी हेर्छु होला हस्पिटलमा, तपाईँले विचार गर्नुहोस् त, एकजना डक्टरले अहिले यो महामारी जब फैलियो भने कतिजना डक्टर, एउटा डक्टरले कतिजना बिरामी हेर्छ होला। त्यो हुँदा बित्तिकै त तपाईँको यति ऱ्यापिडली कम्युनिटीमा जान्छ कि एउटा स्वास्थ्यकर्मीलाई, एउटा स्वास्थ्यकर्मीबाट कम्युनिटीमा स्प्रेड हुने भनेको एउटा कम्युनिटीको मात्रै पेसेन्टहरू आइरहेको हुँदैन क्या हस्पिटलमा। त्यही भएर चाइनाले किन सेपरेट हस्पिटल बनायो, किन सेपरेट हस्पिटलमा मात्रै ट्रिटमेन्ट गर्यो भनेको चाइनासँग हस्पिटल नभएर होइन, अरू हस्पिटल नभएर उसले चाहिँ सेपरेट बनाएपछि त्यही मात्र कोरोनाको। जस्तै हामीले पनि के गर्न सक्थ्यौँ भने अहिले पनि जस्तै धेरै देशहरूमा के गरेको छ भने अहिले हाम्रो फेजमा कुरा गर्दाखेरि जस्तै अहिलेको हाम्रो फेजमा चाहिँ हामीले हरेक हस्पिटलमा फिभर क्लिनिक बाहिर राख्ने हो। जस्तै वीर हस्पिटलमा हामीले फिभर क्लिनिक बाहिर राख्ने, ग्रान्डी हुनसक्छ बाहिर राख्ने, सिभिल हस्पिटल हुन बाहिर राख्ने। कुनै हामीले एउटा हस्पिटललाई तोक्न सक्छौँ कि यहाँ कोरोनाको फुल ट्रिटमेन्ट गर्छौँ, हामीसँग आइसोलेसन छ, कोरोनामा काम गर्ने चिकित्सक नर्स सबैजना छ। त्यो भइसकेपछि वीर हस्पिटलको फिभर क्लिनिकले कोरोना शङ्का लाग्दा बित्तिकै बाहिरैबाट, भित्र होइन, पुऱ्याउने नै होइन, बाहिरैबाट तुरुन्तै जस्तै हामीले सिभिल हस्पिटलमा मान्यौँ कोरोनाको ट्रिटमेन्ट गर्ने हस्पिटल भनेर मान्यौँ भने वीरबाट बाहिरैबाट त्यो पेसेन्टलाई त्यहाँ पुऱ्याउनु पर्छ। ऱ्यापिड एम्बुलेन्स हुनु पऱ्यो, सिभिल एम्बुलेन्स पठाइसकेपछि सिभिलमा लगेर ट्रिटमेन्ट गर्ने। जस्तै हामीले वीरमा पनि ट्रिटमेन्ट गर्न थाल्यौँ, सिभिलमा पनि गर्न थाल्यौँ। अर्को हरेक हस्पिटलमा कोरोनाको ट्रिटमेन्ट 5 जना 2 जना राखेर गर्न लाग्यौँ, त्यहाँबाट कम्युनिटीमा स्प्रेड हुन्छ। त्यो एकदम ठुलो गल्ती गरिरहेको कुरा हो एउटा कुरा भनेको। अर्को कुरा भनेको जस्तै अब बाहिरबाट आउनेको कुरा छ, बाहिरबाट आउनेको हरेकको टेस्ट गर्नै पर्छ अनि क्वारेन्टाइनको कम्पलसरी गर्नुपर्छ। स्थानीय सरकार चाहिँ एकदमै चनाखो हुनु पर्यो। त्यो अब इन्स्ट्रक्सन दिने कुराहरू अहिले पुलिस जुन प्रशासनहरू पनि स्ट्रिक्ट भएर त्यो कुरो गर्नु पर्यो। अर्को भनेको अब पब्लिकले पनि हामीले फलो गर्नु पर्यो। क्वारेन्टाइनमा बस्नु भनिसक्यो क्वारेन्टाइनमा बस्नु पर्यो, बाहिर नहिँड्ने लकडाउन भनिसकेपछि हामी हिँड्नु भएन। जस्तै हामी त अहिले पनि हेरिन्छ कुनै न कुनै बाहनामा बाहिर निस्किन पाए हुन्थ्यो भनेर निस्केको मान्छेहरू पनि हामी धेरैजना अब कतिपय मैले चिनेकै मान्छेहरू पनि निस्किरहेको देखिरहेको हुन्छ। त्यो चाहिँ सबैभन्दा ठुलो गल्ती हो। जस्तै इटालीमा पहिला सरकारले लकडाउन त गर्यो, लकडाउन गरिसकेपछि पनि खुकुली खुकुलो गर्यो, अनि त्यतिखेर मान्छेहरू कम्युनिटीमा हेऱ्यो, अनि त्यसपछि स्प्रेड भएको हो। त्यो कुरा चाहिँ हामीले अहिले नै बुझ्न सक्यो भने चाहिँ सजिलै, अहिले त हाम्रो 9 जना भनेको त्यति धेरै मास पनि होइन हाम्रो पर्सेन्टेज हेर्दाखेरि, तर हामीले त्यही गल्ती गरिराख्यौँ भने चाहिँ त्यो फेरि मास बढ्दैन भन्न सकिँदैन नि त।
एक्ज्याक्टली। तपाईँको निष्कर्ष मुख्य कुरा तपाईँले कोरोना नियन्त्रणको लागि अर्थात् कोरोना भाइरसलाई फैलिन नदिनको लागि मुख्य गरी तीनवटा कुरा उल्लेख गर्नुभयो। एउटा हस्पिटलको उचित व्यवस्था, उचित व्यवस्था भने चाहिँ सम्पूर्ण नेपालमा भएभरका हरेक हस्पिटलमा कोरोनाको उपचार गरिनुपर्छ भन्ने नभएर त्यसको लागि छुट्टै अस्पतालको व्यवस्था गर्नुपर्छ र त्यहाँ कोरोनाको मात्र उपचार गरिनुपर्छ। सबै अस्पताललाई कोरोना उपचार गर्ने थलो बनाउनु हुन्न, त्यसले गर्दाखेरि व्यापक रूपमा फैलिन सक्छ भन्ने तपाईँको प्रमुख बुँदा रह्यो।
हुन्न हो।
त्यसबाट चाहिँ विदेशबाट अर्थात् फरेनबाट जो नेपाली आउँछन् उनीहरूको टेस्ट अनिवार्य रूपमा गर्नै पर्यो।
हजुर हजुर
अर्को चाहिँ हामी सोसियल डिस्टेन्स अर्थात् सामाजिक दूरी अपनाउनको लागि हामी नागरिकहरू पनि संवेदनशील बन्नुपर्ने भयो भन्ने तपाईँको निष्कर्ष रह्यो।
हजुर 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 हो।
अनि मैले अलिकति थप्न चाहेँ यसै विषयमा आधारित रहेर, तपाईँले नेपाल त्यति संवेदनशील नभएको भन्ने आफूले भोगेको कुरा यहाँ उदाहरणका रूपमा प्रस्तुत गर्दै गर्दाखेरि तपाईँले केही दिन अगाडि एउटा लेख पनि लेख्नु भएको थियो जहाँ विश्व नै विभाजित भएको, विश्व एक आपसमा लडिरहेको अर्थात् विश्वका उच्च नेतृत्वहरू त्यति संवेदनशील नभएको बरु राजनीतिक गरिरहेको भन्ने कुरा उक्त लेखमा उल्लेख गर्नुभएको थियो। विश्व चाहिँ कतिको संवेदनशील भएको पाउनु भएको छ कोरोना भाइरसलाई लिएर?
अब यो के छ भन्दाखेरि जस्तै अब यो चाइनाबाट सुरु गरौँ। चाइनामा तपाईँको डिसेम्बर 31 मा फर्स्ट केस चाहिँ पोजिटिभ भेटियो।
पुष्टि भयो। एक्ज्याक्टली।
त्यस पछाडि जस्तै अब डब्लुएचओले एकदम त्यतिखेर डब्लुएचओले अहिले जसरी WHO लागेको छ त्यतिखेर WHO त्यसरी लागेको भए चाइनाबाट अरू ठाउँमा जाँदै जाने थिएन। 1.5 महिनासम्म डब्लुएचओले न कुनै रेस्पोन्स, न कुनै सूचना, न कुनै केही नदिकन बस्यो। डब्लुएचओलाई अहिले लागेको आरोपै यही छ है, विश्व स्वास्थ्य सङ्गठन। अनि अर्को कुरा भनेको अब चाइनामा भइरहँदाखेरि अरू अब जस्तै अब अहिलेको जुन शक्ति राष्ट्रहरू छन् तिनीहरू पनि सबैजना सँगै एउटै ऊ लागेर पेन्डेमिक भइसकेपछि त्यतिखेरै रोक्न लागेको भए अहिले अब विश्वमा सबै हामीले 195 देशमै नै स्प्रेड भइसक्दैन थियो होला होइन।
हजुर
त्यसमा पनि अब राजनीतिक रूपमा देखिन्छ, जस्तै अमेरिकाकै कुरा गर्दाखेरि अमेरिकाको अब अहिलेको सरकारले पनि त्यसरी हेरेन कि चाइनाले त्यति फ्लू पनि कन्ट्रोल गर्न सकेन भन्ने किसिमको विवादित वाक्यहरू समाचारहरू पनि हामीले पढ्न पायौँ।
हजुर।
त्यो सँगसँगै जस्तै अब युरोपियनहरू पनि युरोपमा पनि त्यस्तै देखियो, युरोपको जति शक्ति राष्ट्रहरू थिए अहिले जति सङ्क्रमित छन् त्यो राष्ट्रहरूले पनि उनीहरूको समाचारहरू उनीहरूको न्युज पोर्टलहरू हेर्दाखेरि हामीले के भेट्थ्यौँ भन्दाखेरि चाइनाले फ्लू पनि कन्ट्रोल गर्न सकेन अथवा चाइनामा मात्र रहेछ चाइनिज भाइरस भन्ने खालको एउटा त्यो खालको एउटा भ्रम छर्दाखेरि त्यो झन् स्प्रेड भएर गयो। अर्को कुरा भनेको अब यसलाई कसरी अब राजनीतिक रूपमा जोड्दाखेरि कसरी हेरिएको छ भन्दाखेरि कतिपय देशहरूमा तपाईँको जस्तै अब अमेरिकाकै कुरा गरौँ, अमेरिकाको अब चुनाव आउँदैछ, यो चुनावलाई फोकस गरेर ट्रम्पले चाहिँ यो भाइरसको अब त्यतिखेरै रोक्न सके भए, जति ट्रेसिङ कन्ट्याक्ट ट्रेसिङहरू गरेर ट्रिटमेन्टहरूलाई त्यतिखेरै गर्न सके भए अमेरिकाले पहिल्यै रोक्न सक्थ्यो। जस्तै अहिले स्प्रेड भइसक्यो, स्प्रेड भइसकेपछि उसले के अहिले आफूलाई आफूले के भनिरहेको छ भन्दाखेरि जुन यो महामारी चाहिँ उसले आफूले कन्ट्रोल गरिसकेपछि मैले यो महामारी कन्ट्रोल गरेको हो, मैले यसको क्रेडिट पाउनुपर्छ भनेर महामारी आफै फैलाएर आफै कन्ट्रोल गरेर त्यसको क्रेडिट लिन खोजे जस्तो देखिन्छ क्या। त्यो चाहिँ अब आउँदै गरेको चुनावलाई लक्षित हो भन्ने किसिमको धेरै लेखहरूबाट हामीले बुझ्न पनि सक्छौँ। मेरो एनालाइसिस पनि त्यसमा थियो। त्यो सँगसँगै जस्तै ब्राजिलमा पनि त्यहाँको राष्ट्र प्रमुखले आफ्नो अधिकारहरू बढी लिएर आफ्नो जुन पब्लिकहरूमा लिनुपर्ने एक्टहरू जस्तै अब कोरोना भाइरस एक्ट भनेर जस्तै संसारको लागि पनि अहिले अब ग्लोबल एउटा एक्ट बनेको छ, कोरोना भाइरस हुँदाखेरि चाहिँ उनीहरूले सङ्कटकाल लाउन सक्ने, अब लकडाउन गर्न सक्ने भनेर त्यस्तो त्यस्तो निर्णय छ। त्यो निर्णयलाई चाहिँ आफ्नो हातमा लिएर जस्तै अब ब्राजिल भयो, ब्राजिलमा त्यो सबैभन्दा बढी भएको छ, इजरायलमा भइरहेछ होइन, जस्तै इजिप्टहरूमा भइरहेछ। त्यसले चाहिँ कस्तो दर्शाउँछ भन्दाखेरि आफ्नो स्वार्थ पुरा गर्ने, तर मान्छे मरे पनि मान्छेको मूल्यभन्दा जस्तै आफ्नो स्वार्थको मूल्य बढी भयो कि। हजुर, अनि त्यसले गर्दाखेरि अब भाइरस त बढिराख्यो, उनीहरू आफ्नो स्वार्थमा निहित भए, भाइरसहरू बढिराख्यो। भाइरस बढ्दाखेरि के भयो भन्दाखेरि आम जनतालाई दुःख भयो।
भनेपछि विश्वका नेतृत्व तहहरू सुरुमा संवेदनशील बन्न नसकेपछि अहिलेको भयावह स्थिति आएको भन्दा फरक नपर्ला होइन? जस्तो चिनले पनि प्रयास
त्यो पनि भयो। त्यो सँगसँगै के छ भन्दाखेरि जस्तै अब युरोपियन युनियनकै कुरा गर्नुहोस्, अब सार्ककै कुरा गर्नुहोस्, यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि युरोपियन युनियनले जुन युरोपको लागि जुन गर्नुपर्ने हो, युरोपियन युनियनको सबैभन्दा धनी देश भनेको जर्मनी हो।
एक्ज्याक्टली।
जर्मनी पछि इटाली भनेको तपाईँको संसारकै दोस्रो हेल्थ सिस्टम राम्रो भएको देश हो। स्पेन भन्नुहुन्छ भने स्पेनमा के छ भन्दाखेरि स्पेनले अहिले भर्खर यो जुन कोरोना सुरु भइसके पछाडि नै त्यहाँको सबै हस्पिटललाई चाहिँ सरकारीकरण गरेको छ। भनेको त्यो लेभलको कन्ट्रीहरूले एकअर्कामा सहयोग गरेनन् उनीहरूले। जस्तै जर्मनी भनेको सबैभन्दा धनी देश हो युरोपको, तर जर्मनीले अरू देशमा हुँदाखेरि, जस्तै अरू देशमा फ्लू फैलिँदाखेरि इटालीमा हुँदाखेरि हामीले सहयोग गर्दैनौँ, जर्मनीमा आशा नगर भनेर भन्यो। जस्तै युरोपियन युनियनको हेडले नै के भन्यो भन्दाखेरि युरोपियन युनियनले चाहिँ कुनै देशलाई सहयोग गर्दैन अहिले युरोपको कन्ट्रीहरूलाई, आफ्नो देशको समाधान चाहिँ आफै गर्ने भने। जस्तै युनियन भनेको त एकअर्कालाई पर्दाखेरि समाधान गर्नुपर्नेमा त्यसमा एकदम पोलिटिसाइज गरेको देखिन्छ। जस्तै यही बिचमा त्यो पार्ट भयो। अर्को पार्ट भनेको अमेरिकाले जस्तै आफूलाई मन नपर्ने देशहरू जस्तै अहिले इराकमा चाहिँ के गरेको छ भन्दाखेरि अब यो औषधि चिकित्सकीय सामानहरू निर्यातलाई चाहिँ रोकेको छ, त्यो छ।
हो।
अब जस्तै अब इन्डिया भयो, हाम्रो सार्क भयो, साउथ एसियन कन्ट्रीलाई हेर्दाखेरि चाहिँ अब सार्कले पनि के छ भन्दाखेरि इन्डियाले जुन रोल खेल्न पर्ने, इन्डियाले त्यो एउटा स्टेटमेन्ट दिनु, भाषण दिनु फरक कुरा हो, तर जुन कुरा फिल्डमा आएर गर्नु भनेको फरक कुरा हो। इन्डियाले एउटा सामान्य सप्लाईहरूसम्म पनि अहिले मेडिसिनहरू रोक्ने त्यो चाहिँ गरिसकेको छ। भनेको त्यो एउटा सङ्गठनको जुन लिडर हुन्छ अथवा सबैभन्दा शक्ति राष्ट्र हुन्छ, उसले पनि एकअर्कामा इन्टरनेट भएर काम गर्ने बेलामा चाहिँ पोलिटिसाइज भएको हुनाले चाहिँ यो समस्याहरू बढ्दै गएको छ अहिले। त्यो चाहिँ मलाई लागिरहेको छ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। अन्त्यमा तपाईँलाई के लाग्छ कि कोरोना भाइरस अर्थात् कोभिड-19 नाम दिइएको छ, जुन डिसेम्बर 31मा पहिलो सङ्क्रमण चाइनाको वुहानमा पुष्टि भइसकेपछि अहिले विश्वका लाखौँजना यसबाट सङ्क्रमित भएका छन्, मर्नेहरूको सङ्ख्या करिब करिब 1 लाख नजिक पुग्दैछ। यो भाइरसलाई कसरी लिन सकिएला? एउटा यो कसैले प्रकृतिको यो एउटा प्रतिक्रिया हो, मानवले दोहन गर्न थाल्यो, प्रकृतिले प्रतिक्रिया स्वरूप यो भाइरस रूपहरू पठाउन थाल्यो भनेका छन्। अब महान वैज्ञानिक स्टेफेन हकिङ्सले पनि अबको 30 वर्ष भनेको यो पृथ्वीको लागि एकदम चुनौतीको हो, यसमा सङ्क्रमणहरू देखा पर्नेछन् भनेर उहाँले पनि भनेर जानुभएको थियो। तपाईँलाई के लाग्दैछ यो भाइरसको सम्बन्ध मानव जातिसँग के कस्तो होला?
अब यो मानव जातिसँग अहिले अब यति भन्नाले हाम्रो अब यो के अरे क्लाइमेट चेन्जसँग रिलेटेड त होला, तर क्लाइमेट चेन्जसँगै जस्तै अब अहिलेको सिचुएसन हेर्दाखेरि यो भाइरस चाहिँ क्लाइमेट चेन्जले नै आएको भन्न चाहिँ सकिने अवस्था चाहिँ छैन। अब कुनै हुनसक्छ, कुनै म्युटेसन भनेको चाहिँ तपाईँको जनावरबाटै यो भाइरस म्युटेसन भएर आएको हुनसक्छ, कुनै हामीले कुनै ल्याबमा कुनै चेक जाँच गर्दाखेरि म्युटेसन भएको पनि हुनसक्छ, कुनै ग्रोथ गर्दाखेरि जस्तै कल्चर गर्दाखेरि त्यो कल्चर भाइरस कल्चर गर्दाखेरि म्युटेसन भएर आएको पनि हुनसक्छ। अनि तर अब प्राकृतिकलाई च्यालेन्ज त अटोमेटिकली भाइरस भनेको तपाईँको अब ट्रिटमेन्ट पनि छैन, आफै निष्क्रिय पनि हुँदैन, यो एकदम आफै क्रियाशील पनि हुँदैन।
एक्ज्याक्टली।
फेरि आफै निष्क्रिय क्रियाशील किन हुँदैन भन्दाखेरि अब जस्तै एकजना लाग्यो, त्यो लागेर निश्चित समय अथवा निश्चित टाइममा अर्को मान्छेसँग जान सकेन भने त आफै क्रियाशील पनि हुँदैन, आफै मरेर पनि जान्छ। च्यालेन्ज गऱ्यो भन्ने हो भने चाहिँ हामी आफै बच्न सकिन्छ। जस्तै लकडाउनको कुराहरू भयो, यो लकडाउन भनेको चाहिँ भाइरसलाई हामीले कसरी ब्रेक गर्ने भन्ने कुरा हो। जस्तै अब ब्रेक गर्ने भनेको जस्तै तपाईँ हिँडिरहेको ग्रिलमा चाहिँ कोरोना भाइरस थियो, 2 दिनसम्म तपाईँ कन्ट्याक्टमा आउनु भएन भने त 2-3 दिनसम्म कन्ट्याक्टमा आउनु भयो भने त आफै मरेर जान्छ, त्यस पछाडि त तपाईँमा लाग्ने सम्भावना कम भयो। त भाइरसले च्यालेन्ज गर्यो भन्दा पनि हामीले चाहिँ भाइरसप्रति बच्ने कुराहरूमा चाहिँ कति सावधानी अप्नाउँछौँ भन्ने कुरामा पनि डिपेन्ड छ जस्तो लाग्छ मलाई।
महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही जोड्न चाहनुहुन्छ?
अब अन्त्यमा के छ भन्दाखेरि अहिले जुन सरकारले लकडाउन घोषणा गरेको छ, यो लकडाउन चाहिँ हामी सबैले पालना गरेनौँ भने चाहिँ फेरि यो भाइरसले हामी सबैलाई एट्याक गर्नेछ। एकजनालाई एट्याक गर्यो भने मात्रै पनि, एकजना पोजिटिभ देखियो भने मात्रै पनि कम्युनिटीमा जब गयो भने हामी कन्ट्रोल गर्ने अवस्थामा छैनौँ। हाम्रो भेन्टिलेटर पनि अत्यन्तै कम छ। जब क्रिटिकल पेसेन्ट हुन्छ बाँच्ने सम्भावना भनेको हाम्रो देशमा एकदमै कम छ। जम्मा हामीसँग 636 मात्र भेन्टिलेटर छ नेपालभरिमा, भनेको 636जना क्रिटिकल पेसेन्ट भयो भने त्यसपछि एउटा पनि भेन्टिलेटर हुँदैन। जतिजनालाई कोरोना लाग्नेछ हामी सबैजना भनेको रिभाइभ हुने चान्स एकदमै कम हुनेछ। भनेको क्रिटिकल फेजमा गयो भने, हुन त धेरै माइल्ड फेजहरू छ, माइल्ड फेजमा पनि हामीसँग चाहिँ मिनिमम ट्रिटमेन्ट पनि नभएको हुनाले सावधानी नै पहिलो प्राथमिकता हो। त्यसैले गर्दाखेरि हात धुने, जुन सरकारले जुन इन्फर्मेसन दिएको छ कि तपाईँलाई कुनै सिम्टम देखिहाल्यो भने पनि तुरन्त कन्ट्याक्ट गर्ने, हात धुने, हाइजिन मेन्टेन गर्ने, घरमै बस्ने, यो सबैभन्दा उत्तम उपाय। यो उपाय चाहिँ सबैले मनन गर्न म अनुरोध गर्दछु।
उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश बन्जाडे। उहाँ नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट दोस्रो व्यक्ति जो हुनुहुन्थ्यो, काठमाडौँको 19 वर्षीय युवती भनिएको छ। उहाँसँगै चैत 4 गते QR 652 call sign number भएको कतार एयरवेजको विमान मार्फत काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सँगै अवतरण गर्नुभएको थियो। उहाँसँग उहाँको अनुभव सँगसँगै कोरोना भाइरस कोभिड-19 का बारेमा केन्द्रित रहेर कुराकानी गर्यौं। तपाई पनि कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्नुहोस्। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएको छ, यस्तै सास फेर्न गाह्रो भएको छ वा रुगा र खोकी लागेको छ भने कोरोना भएको हुन सक्छ। स्वास्थ्यकर्मीलाई अर्थात् नजिकैको स्वास्थ्य संस्थासँग समन्वय गर्नुहोस्। साबुन पानीले मजाले हात धुनुहोस्। खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने गर्नुहोस्। माछा मासु तथा अन्डा राम्ररी पकाएर मात्रै खानु गर्नुहोस्। पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहनुहोस् र लक्षण देखिएमा अघि नै भने जस्तो नजिकैको स्वास्थ्य संस्थामा जाँच गराउन जानुहोस्। आजका लागि नागरिक मञ्चको समय सकियो। म कमल छेत्री बिदा हुन्छु। नमस्कार।